या हाम्रो अब नेपालमा कतिवटा प्रदेश छ?
75टा। 75।
75वटा छ
के भन्नुभयो सर?
प्रदेश।
प्रदेश।
कतिसम्म पढ्नु भएको छ?
आइएड गरेछु।
हजुर,
10+2 गरेछु।
10+2 आइएड हुन्छ कि पढ्नु भएको छैन? झुटो नबोलिदिनुहोस्।
पढेको छु सर।
अनि थाहा छैन?
सब बिर्सिहाल्यो, धेरै दिन पढेको छु।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ विद्यालयको? चाची एकटा बात पुछब, सही सही जवाब देऊ होइन।
पुछ्नु। हजुर।
हेड सर आगे के छी?
भतिजा।
भतिजा छिन? प्रधान अध्यापकज्यूको झुटो नबोल्न तपाईँ।
मेरो जेठानी
शारदा मण्डल, तपाईँ दुईटैजना प्रधान अध्यापकज्यूको श्रीमती हुनुहुन्छ। ज्यूकै परिवारका मान्छेहरू यो विद्यालयमा कार्यरत रहेको छ। अब कुन हिसाबले उनीहरूलाई नियुक्ति गर्न लगाएको हो, कसरी नियुक्ति गरिएको हो, यो विषयमा म केही भन्दिनँ। यो सबैलाई ज्ञात हुनुपर्ने कुरा हो, यो सम्पूर्ण नेपालीले बुझ्नै पर्नु भएको छ। तपाईँ
10 क्लाससम्म त पढेको छु, तर 10 क्लासपछि 10 महिने तालिम पनि लिएको छु।
के को तालिम? के को तालिम?
शिक्षक सम्बन्धी लिएको छु कि।
शिक्षक सम्बन्धी के तालिम लिनु भएको थियो भन्नुहोस् त? 3मा पढ्नुहुन्छ?
हो।
केही सामान्य प्रश्नहरू गरौँ। What is your name?
My name is Anjali Kumari Mandal.
Which class do you read in? How many teacher in your school? What is your name? विद्यालयमा पढ्नु भनेको गरिबको छोराछोरी मात्र हो। कसैको बाबा ठेला चलाइरहेको होला, कसैको बुवा विदेशमा काम गरिरहेको होला, त कसैको बुवा किसान होला। यी गरिबको बालबालिका मात्र हो यो विद्यालयमा पढ्ने। यो विद्यालयमा कुनै सांसद, कुनै मन्त्री, कुनै राजनीतिक कर्मीहरूको छोराछोरी।
हाम्रो गाउँमा कोही लाइसेन्सवाला थिएन सर। त्यो विज्ञापन त हुन्थ्यो शिक्षा अफिसबाट, त्यो बेला थिएन। मेरो परिवारमा पढे लेखेको मान्छे थियो, नियमपूर्वक
Government change many times, but the condition of the people does not change. How can change happen in a country run by corrupt? हाम्रो यो देशको सरकार बदलिन्छ, पटक पटक सत्ता परिवर्तन हुन्छ, पटक पटक मन्त्री परिवर्तन हुन्छ। यहाँ त महिनै पछि मन्त्री परिवर्तन भइरहेको छ। तर उपस्थित छौँ यो विद्यालयमा प्रधान अध्यापक ज्यूकै परिवारका मान्छेहरू यो विद्यालयमा कार्यरत रहेको छ। अब कुन हिसाबले उनीहरूलाई नियुक्ति गर्न लगाएको हो, कसरी नियुक्ति गरिएको हो, यो विषयमा म केही भन्दिनँ। यो सबैलाई ज्ञात हुनुपर्ने कुरा हो, यो सम्पूर्ण नेपालीले बुझ्नै पर्ने कुरा हो। यति बेला शिक्षाको स्तर कस्तो छ र शिक्षकहरूलाई कसरी नियुक्ति गरिन्छ, यो विषयमा म केही बोल्दिनँ। यो विद्यालयको विषयमा आज हामी केन्द्रित भएर विशेष रिपोर्टिङ गर्नेछौँ। तपाईँको नाम के हो?
जिप्सी कुमार मण्डल।
हजुर,
जिप्सी कुमार मण्डल।
कति कक्षामा पढाउनुहुन्छ?
2, 3, 4 मा पढाउँछु।
2, 3, 4 मा पढाउनुहुन्छ। कुन विषय पढाउनुहुन्छ म्याम?
नेपाली पढाउँछु।
नेपाली पढाउनुहुन्छ। कति वर्षदेखि पढाइराख्नु भएको छ म्याडम? यो विद्यालयमा तपाईँ कति वर्षदेखि पढाइराख्नु भएको छ भनेको?
10 वर्षदेखि।
10 वर्षदेखि पढाइराख्नु भएको छ?
निजी स्रोतबाट पढाइरहेको छु।
निजी स्रोतबाट पढाइराख्नु भएको छ। करारमा हुनुहुन्छ है कि थाहै हुनुहुन्छ?
थाहै छैन।
थाहै हुनुहुन्न?
थाहै छैन। म
बिना चक डस्टर लिएर नै क्लास आउनुहुन्छ? यहाँ भनिदिनुहोस् न। हेलो म्याम, तपाईँसँग प्रश्न गरिरहेको छु, तपाईँसँग कुरा गरिरहेको छु, तपाईँ त्यसरी अचम्मको छ। तपाईँ कतिसम्म पढ्नु भएको छ?
आइएड गरेछु।
हजुर,
10+2 गरेछु।
10+2 आइएड हुन्छ?
हो।
यसरी हेर्नुहोस्, उहाँ म्याम हुनुहुन्छ, म्यामले भनिराख्नु भएको छ मैले 10+2 गरेको छु, आइएड गरेको छु, 10+2 आइएडसम्म आइएड हो रे। हो म्याम, 10+2 आइएड हो? साँच्चीकै भनिदिनुहोस् न, कति पढ्नु भएको छ म्याम? म केही भन्दिनँ म्याम, तपाईँसँगै सोधिरहेको छु, कतिसम्म पढ्नु भएको छ भन्नुहोस् न, सही कुरा भनिदिनुहोस् न। भन्नमा के गइरहेछ भन्नुहोस् त। थाहा छैन?
थाहा छ। विषय शिक्षा लिएर पढेको छु कि 10 क्लास।
10 क्लास शिक्षा विषय लिएर पढ्नु भएको छ?
हो।
म्याम कतिसम्म पढ्नु भएको छ? म्यामलाई आफै पनि थाहा छैन कतिसम्म म्याम पढ्नु भएको छ। यसरी हेर्नुहोस्, उहाँसँग सोधिरहँदा भन्न के भइरहेछ म्याम, भनिदिनुहोस् न अलिकता।
चाबी लिएको आएको छैन त, नै छ चाबी ल्याएको।
यसरी नै बच्चाहरूसँग कुरा गर्नुहुन्छ म्याम मैथिलीमै?
मैथिली पनि चल्छ यहाँ कि नेपाली पनि चल्छ त।
अनि मसँग नेपालीमा कुरा गरिदिनुहोस् न, कतिसम्म पढ्नु भएको छ भन्नुहोस् न म्याम, भन्नुहोस् न कतिसम्म पढ्नु भएको छ तपाईँ?
10 क्लाससम्म त पढेको छु, तर 10 क्लासपछि 10 महिने तालिम पनि लिएको छु।
के को तालिम? के को तालिम?
शिक्षक सम्बन्धी लिएको छु कि।
शिक्षक सम्बन्धी के तालिम लिनुभएको थियो भन्नुहोस् त?
भन्नुहोस् न।
10 महिने तालिम बनेको छ कि
के शीर्षक होला नि तालिमको? फलानो तालिम, चिलानो तालिम, केही शीर्षक त होला नि त्यो तालिमको, कि छैन? थिएन।
तालिमको नामै थियो 10 महिने तालिम।
तालिमको नामै थियो 10 महिने तालिम, शीर्षक थिएन है।
हो
त्यसैबाट तालिम लिनु भएको छ।
हो,
अनि अहिले तपाईँ आइएड भन्नुभयो नि,
विषय शिक्षा थियो कि त्यसपछि त्यो लिएको।
तपाईँ अहिले क्लासमा आउनु भएको छ, के के पढाउनु हुँदै थियो भन्नुहोस् त म्याम, भन्नुहोस् न।
बुक
बुक पढाइराख्नु भएको थियो? कुन बुक पढाइराख्नु भएको थियो भन्नुहोस् न म्याम। म्याम भन्नुहुन्छ कि बोल्नुहुन्छ? बोल्नुहुन्न? यो विद्यालयको प्रधान अध्यापकको नाम के हो?
विजय कुमार मण्डल।
विजय कुमार मण्डल। उहाँ चाहिँ तपाईँको को हुनुहुन्छ?
शिक्षक हुनुहुन्छ, को हुनुहुन्छ केही हुँदैन, कुनै छैन।
रिलेसन कुनै पनि छैन तपाईँको उहाँसँग?
गाउँघरमा के अरे भैँसुर भन्छ के भन्छ, जेठाजु भन्नुहुन्छ, त्यही हो। छ
अनि उहाँले नै तपाईँलाई यहाँ नियुक्ति गराइदिनु भएको हो?
हो,
उहाँले नै गराइदिनु भएको छ। अलिकता तपाईँ यसो गर्नुहोस्, तपाईँ चक लिएर आउनुहोस्।
10मा मात्र गएको छु सर। अफिसको चाबी मसँग छैन कि,
के छैन?
अफिसको चाबी छैन, प्रधानाध्यापकज्यूले लिएर गएको छ।
अनि तपाईँ क्लासमा बच्चाहरूलाई के पढाउनुहुन्छ म्याम?
मुखबाट केही केही सोध्छु कि त्योबाट गर्छु।
के के सोध्नुहुन्छ ल सोध्नुहोस् त।
व्यक्तिगत सरसफाइ भनेको के हो?
व्यक्तिगत सरसफाइ भनेको के हो भनिदिनुहोस् त।
आफ्नो सरसफाइ
आफ्नो सरसफाइ कसरी गर्छ म्याडम?
पुरा जिउ सफा गर्छ कि टाउको, मुख, हात नङ काट्नुपर्छ, आँखा सफा गर्नुपर्छ, जति जिउमा शरीरमा हुन्छ कि सबै सफा गर्नुपर्छ।
आफ्नो सरसफाइ पुरा जिउ सफा गर्छ, त्यो सरसफाइ, व्यक्तिगत सरसफाइ। अझै के पढाउनुहुन्छ भन्नुहोस् न म्याम, अझै के पढाउनुहुन्छ? म्यामसँग प्रश्न गरिरहँदा म्यामले अब जवाबै आएन कि दिन नै चाहनु भएन, अब त्यो तपाईँहरू मूल्याङ्कन गर्नु होला, यस विषयमा म केही भन्दिनँ। बुझ्नु केही प्रश्न सोधौँ तपाईँसँग, बोल्नुहुन्छ? हजुर बोल्नुहुन्छ।
हो।
तपाईँको नाम के हो बाबु?
अञ्जली कुमारी मण्डल।
अञ्जली कुमारी मण्डल। कति कक्षामा पढ्नुहुन्छ?
3मा।
3मा पढ्नुहुन्छ।
हो।
केही सामान्य प्रश्नहरू गरौँ।
हो।
What is your name?
My name is Anjali Kumari Mandal.
Which class do you read in? तपाईँको विद्यालयको नाम के हो? विद्यालयको नाम थाहा छ? यसरी हेर्नुहोस्, यस्तो शिक्षा पाइरहेको छ यी बालबालिकाले। विद्यालयको नाम सोधिरहँदा उहाँलाई विद्यालयको नाम समेत आउँदैन। अब यसमा त उहाँहरूको केही दोष छैन, केही गल्ती छैन। अब कसलाई दोष दिने त हामी? तपाईँसँग केही प्रश्न गरौँ बहिनी? How many teacher in your school? चाची, अहाँके नाम के छी?
मीरा मंडल।
मीरा मण्डल।
हाँ।
की काज करै छी एहिठाम?
हम पियून का काम करै छी।
कासो काज करै छी एहिठाम?
हाँ।
जानकारी गरौँ, उहाँको नाम चाहिँ मीरा मण्डल हो। उहाँ चाहिँ कासो हुनुहुन्छ विद्यालयको। चाची, एकटा बात पुछब, सही सही जवाब देबै न?
कुछ। हाँ, देबै।
हेड सर अहाँके के छी?
भतीजा।
भतिजा छी न? ल यसरी हेर्नुहोस्, उहाँले सही बोल्नु भएको छ। एहिमे टोटल कति टिचर यऽ चाची?
एहिमे 4टा।
चारिटा टिचर यऽ?
हाँ।
नाम कोही टिचर सबके?
विजय मंडल, पूजा सिंह, हाँ, जीवछी मंडल, शिव कुमारी मंडल, शारदा मंडल।
अरू? हजुर, अरू? अरू? यी सब अहाँके रिलेसनैके आदमी सब छी न?
हाँ सर।
सब अहाँके रिलेसनैके आदमी छी?
हाँ सर।
यसरी चाची, यहाँ इमर देखो, ओ म्याडम के आता अहाँके?
मैडम पुतोह लागतै।
पुतोह लाग्तै न?
हाँ।
झुट नै बाजलिए न?
हाँ।
ल हेतै चाची, अहाँके बहुत बहुत धन्यवाद चाहिँ, अहाँ सही बात हमरा सबके कहलियै। उहाँको नाम चाहिँ मीरा मण्डल हो। उहाँ चाहिँ यो विद्यालयको कासा हुनुहुन्छ र उहाँ प्रधान अध्यापकज्यूको दिदी हुनुहुन्छ है तपाईँ?
हाँ।
दिदी हुनुहुन्छ र प्रधान अध्यापक ज्यूकै परिवारकै मान्छेहरू भन्नुहोस् न यो विद्यालयमा यति बेला कार्यरत रहेको छ। म्याम एकछिन आउन मिल्छ है? हजुर नमस्ते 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 नमस्ते, आउन मिल्छ? म्याडम स्वागत छ यहाँलाई।
नमस्ते सर।
तपाईँको नाम के हो?
शिवकुमारी मण्डल।
हजुर, शिवकुमारी मण्डल।
शिवकुमारी मण्डल जी।
अनि तपाईँको प्रधान अध्यापकज्यूको झुटो नबोल्न तपाईँ पनि,
मेरो जेठानीको छोरा।
तपाईँको जेठानीको छोरा हो, यानि कि विद्यालयमा तपाईँको परिवारको मान्छे मात्र छ हो?
जी। छ छ।
आज कति वर्षदेखि यहाँ काम गर्दै हुनुहुन्छ, कार्यरत हुनुहुन्छ?
15 वर्ष।
15 वर्ष बितिसक्यो तपाईँ नै कार्यरत हुनुहुन्छ।
जी।
तपाईँको एजुकेसन कतिसम्म छ म्याम?
12 पास।
कुन कलेजबाट गर्नुभएको छ?
अथी पब्बी।
पबीबाट 12 पास गर्नुभएको छ। कुन फ्याकल्टी लिएर पढ्नु भएको छ?
स्वास्थ्य।
स्वास्थ्य फ्याकल्टी।
जी।
त्यो कलेजको नाम भनिदिनुहोस् त म्याम।
कलेज कट्टीबाट पढ्यो, इक्जाम दियो वहाँ।
केही सामान्य प्रश्न गरौँ, केही सामान्य प्रश्न गरौँ।
सेकेन्ड डिभिजन आउँछु।
मैले तपाईँलाई सोधिरहेको छु, केही सामान्य प्रश्न गरौँ। नेपाली बुझ्नुहुन्न?
बुझ्छु सबै कुरा, फर्कन आउँदैन, छिटो छिटो आउँछु।
फर्काउन आउँदैन? अनि बच्चाहरूलाई कुन भाषामा पढाउनुहुन्छ?
मैथिलीमा सर। बच्चाहरू यो म्याडम छ न, ऊ
होइन, अब बच्चाहरूलाई छोडिदिनुहोस्, एटलिस्ट तपाईँ एउटा कर्मचारी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तपाईँलाई त नेपाली आउनु पर्यो नि बोल्नलाई।
सबै कुरा बुझ्छु तर
अनि सरकारी निकायमा भाषा चल्ने कुन हो भन्नुहोस् त?
नेपाली यता जी।
नेपाली। अनि यो मैथिली भाषाले हुन्छ म्याडम?
हुँदैन।
हुँदैन?
लेकिन यता त सर हामीलाई यो छ कि जे बालबालिकालाई जसरी बुझ्छ त्यसरी बुझाउनु, जो भाषामा बुझ्छ त्यही गर्नु।
होइन, त्यो ठिकै छ म्याडम, मैले त्यो तपाईँलाई भन्न खोजेको होइन। यो सानो बालबालिकाले सुन्नुहोस् न, यो सानो सानो बालबालिकाले तपाईँ मातृभाषामै पढाउनुहोस्, मातृभाषा बुझ्नुहुन्छ नि, मैथिली हाम्रो जुन हो मातृभाषामै पढाउनुहोस्।
जी
तर तपाईँले त एटलिस्ट बोल्नु आउनु पर्यो नि, तपाईँ बोल्न जानु पर्यो नि नेपाली भाषा।
जी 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 जी
कुनै सरकारी निकायमा जाँदा त्यसरी मैथिलीमा त कुरा हुँदैन त्यहाँ। र एउटा सामान्य प्रश्न गरेँ म्याडम है, यहाँ हाम्रो नेपालमा कतिवटा प्रदेश छ?
जी। 75वटा।
75वटा छ
के भन्नुभयो सर?
प्रदेश।
प्रदेश दुईवटा।
कुन कुन भनिदिनुहोस् त। यो हाम्रो प्रदेशको नाम थाहा छ?
के?
के नाम हो प्रदेशको? थाहा छैन है म्याम। ल बुझिसकेँ मैले। अब तपाईँलाई आउँदैन, सिधा भनिदिनुहोस् न, आउँदैन, किन टाइम खर्च गर्नुहुन्छ, भन्नुहोस् न आउँदैन। ल ठिकै छ म्याम, धन्यवाद छ यहाँलाई है, तपाईँलाई आउँदैन मैले बुझिसकेँ। तपाईँको परिचय भनिदिनुहोस् म्याम।
मेरो नाम शारदा मण्डल।
हजुर,
म यहाँ श्री राधादेवी कैलु सिंह राजविराज नगरपालिका 14 मा कार्यरत छु।
कति दिनदेखि यहाँ कार्यरत हुनुहुन्छ?
बाल शिक्षा। मेरो यहाँ चाहिँ 16 वर्ष भयो।
16 वर्ष भयो। यहाँ टोटल कतिवटा शिक्षकहरू छ जम्मा?
5 जना,
5जना। त्यो 5जना करारै हो?
सबैजना करार।
सबैजना करार हो। अझै कति वर्षदेखि करारमा सबैजना काम गर्दै आइरहेको छ?
हेड सरको त चाहिँ भयो होला 18-19 होइन,
यो विद्यालय जति बेला स्थापना भयो त्यही बेलादेखि विजय मण्डलजी विद्यालयको प्रधान अध्यापक हो।
त्यही बेलादेखि चाहिँ हेड सर। हजुर हजुर हजुर।
अनि तपाईँ चाहिँ उहाँको को हुनुहुन्छ रिलेसनमा? झुटो नबोलिदिनु होला म्याम।
अहिले चाहिँ स्कुलमा छु। तपाईँले चाहिँ स्कुलमा घरको पर्सनल कुरामा चाहिँ मेरो श्रीमान हो।
होइन होइन, स्कुल होइन, तपाईँको श्रीमान हुनुहुन्छ है।
हजुर,
अनि यो श्रीमान भन्नमा के आपत्ति म्याडम भनिदिनुहोस् त?
केही पनि होइन, तर स्कुलमा चाहिँ सरकारी कर्मचारी भएर त स्कुलमा चाहिँ म त कर्मचारी हो नि त यहाँको।
श्रीमानलाई होइन ठिकै छ नि म्याम। होइन, मैले त्यो कुराको सम्मान गरेँ, तपाईँको त्यो कुरालाई मैले सम्मान गरेँ, तर रिलेसन भनेको रिलेसन हुन्छ नि त, हुन्छ नि। अब उहाँ त अब जति बेला पनि तपाईँको श्रीमान नै हुन्छ नि त।
हुन त हो तर त्यो कुरा त म घरमा राखेर आउँछु नि त। यहाँ त म सरकारी कर्मचारी हो नि त।
होइन ठिकै छ, यहाँ आएपछि त दाइ त भन्नुहुन्न पक्कै, श्रीमान नै भन्नुहुन्छ नि।
अनि यहाँ त मेरो उहाँ त मेरो गार्जन हुनुभयो।
त यहाँ आउँदा पनि तपाईँ उहाँलाई श्रीमान भनेर नि सम्बोधन गर्नुहुन्छ, दाइ त भन्नुहुन्न।
कहाँ यहाँ चाहिँ कहाँ गर्छु त? यहाँ त हेड सर हुनुहुन्छ नि, कहाँ यहाँ चाहिँ सरकारी कर्मचारी म जस्तो सरकारी उसको।
होइन, मैले त त्यो भन्न खोजेको होइन म्याम, मैले यति मात्र भन्न खोजेको उहाँ तपाईँको श्रीमान हो कि होइन? हो नि श्रीमान। यति बेला तपाईँ 3जना मात्र उपस्थित हुनुहुन्छ है, 2जना शिक्षक अनुपस्थित छ, त्यसमा एकजना प्रधान अध्यापक।
हजुर, होइन, दुईजना प्रधान अध्यापक लगाएर सर 5जना छौँ हामी यहाँ त।
त्यही त अहिले मात्र 3जना हुनुहुन्छ नि, एकजना कास हो, जम्मा तपाईँ 6जना, जम्मा यो विद्यालयमा 6जना कर्मचारी हुनुहुन्छ।
हजुर, 6जना। हजुर
त्यसमध्ये अहिले 4जना उपस्थित हुनुभएको छ कास म्याडम, अनि तपाईँ 3जना म्याडमहरू उपस्थित हुनुभएको छ, अनि 2जना चाहिँ अनुपस्थित छ, एउटा हेड सर अनि एउटा म्याडम।
हजुर, कास लगाएर। हजुर, पूजा सिंह।
त्यो म्याडमको नाम के हो? पूजा सिंह।
हजुर,
अनि उहाँ चाहिँ को? हेड सरको। भनिदिनुहोस् त, किन लजाउनु, किन हाँस्नुहुन्छ म्याम?
उहाँको श्रीमती हो।
उहाँको श्रीमती। तपाईँ दुइटैजना हेड सरको श्रीमती है? भन्नुहोस् न।
हजुर
तपाईँ दुइटैजना हेड सरको श्रीमती, पूजा सिंह र शारदा मण्डल, तपाईँ दुइटैजना प्रधान अध्यापकजीको श्रीमती हुनुहुन्छ।
हजुर हजुर।
म्याडम मलाई एउटा कुरा भन्नुहोस्, यसरी तपाईँहरूले यो बालबालिकाको भविष्यसँग किन खेलवाड गरिराख्नु भएको छ म्याडम? छातीमा हात राख्नुहोस् र अलिकता मनन गर्नुहोस् त, यो सानो कलिलो बालबालिकाको भविष्यसँग खेलवाड गर्नुहुन्छ पछि गएर।
सर सधैँ त्यस्तो हुँदैन नि, अहिले बिहे छ उहाँको भएको।
होइन, यो बिहेको कुरामा भनिरहेको छु। तपाईँको एजुकेसन कतिसम्म छ?
12सम्म।
12सम्म छ। कुन कलेजबाट?
मिसन कलेजबाट
मिसन कलेजबाट। कुन फ्याकल्टी?
स्वास्थ्य मिसन स्वास्थ्य नि लेख्छु।
कुन फ्याकल्टी? स्वास्थ्य फ्याकल्टी कहाँ हुन्छ म्याडम, मलाई बताइदिनुहोस् त अलिकता।
यो बच्चाहरूले चाहिँ
हजुर, स्वास्थ्य पनि फ्याकल्टी हुन्छ? मैले सुनेकै छैन स्वास्थ्य फ्याकल्टी हुन्छ त। फ्याकल्टी कुन पढ्नु भएको छ भन्नुहोस् न। आउँदैन, थाहा छैन कि पढ्नु भएको छैन? झुटो नबोलिदिनुहोस्।
पढेको छु सर।
अनि थाहा छैन?
छ बिर्सिहालेको, धेरै दिन भयो सर।
ल हस्, धन्यवाद छ म्याम। तपाईँले केही भन्दिनँ म। उहाँहरूको आमा बुवाले यसरी उहाँहरूलाई पढ्नकै निम्ति विद्यालय पठाउनुहुन्छ। म उहाँहरूलाई डिस्टर्ब त भएन नि बाबु? डिस्टर्ब भएन तपाईँहरूलाई? एकछिन बस्न मिल्छ मलाई यहाँ? म बसौँ एकछिन, बसौँ। यसरी हेर्नुहोस्, यी साना कलिला बालबालिकाहरूलाई हेर्नुहोस् दर्शकबिन, यसरी यी भाइ बहिनीहरूको आमा बुवा यिनीहरूलाई पढ्न पठाउँछ यहाँ विद्यालयमा। सरकारी विद्यालयमा पढ्नु भनेको गरिबको छोराछोरी मात्र हो। कसैको बाबा ठेला चलाइरहेको होला, कसैको बुवा विदेशमा काम गरिरहेको होला, त कसैको बुवा किसान होला। यी गरिबको बालबालिका मात्र हो यो विद्यालयमा पढ्ने। यो विद्यालयमा कुनै सांसद, कुनै मन्त्री, कुनै राजनीतिक कर्मीहरूको छोराछोरी पढ्दैन। ती राजनीतिक गर्ने व्यक्तित्वहरूले आफ्नो छोराछोरीलाई सरकारी विद्यालयमा पढ्न पठाउँदैन, ठुल्ठुला बोर्डिङ स्कुलमा दिन्छ, ठुल्ठुला प्राइभेट स्कुलहरूमा पढ्न दिन्छ। तर यी गरिबको बालबालिकाहरूको भविष्यसँग खेलवाड गर्न चाहिँ यहाँ राजनीति गर्न यो विद्यालयहरूमा आउँछ। जानकारी गरौँ, पटक पटक हामीले यसरी नै विद्यालयहरू गएर रिपोर्टिङ गर्ने गर्छौँ, विद्यालयहरूको समस्या बाहिर ल्याउने गर्छौँ, तर विभिन्न किसिमको कमेन्ट प्रतिक्रियाहरू आइरहेको हुन्छ। यसरी क्यामेरा माइक लिएर विद्यालय छिर्नुहुन्छ, त्यसमा बालबालिकाले धेरै असर पर्दै होला, बालबालिकाहरूको फोटो देखाउनुहुन्छ, त्योले बालबालिकालाई धेरै असर गर्छ, मेन्टली टर्चर हुन्छ, विभिन्न थरी थरीका कमेन्टहरू आउने गर्छन्, प्रतिक्रियाहरू आइरहेको हुन्छ। ती सबै प्रश्नको म एउटा मात्र जवाब दिन चाहन्छु। यसरी हेर्नुहोस्, विद्यालय यति बेला राजनीतिको अखाडा भइसकेको छ। त्यहीको कारण हामी क्यामेरा र माइक लिएर यसरी विद्यालय छिर्छौँ र विद्यालयमा अनुगमन गर्छौँ। हामी साना कलिला बालबालिकालाई हेराउन पनि चाहँदैनौँ भिडियोमा। उहाँको भविष्यसँग खेलबाड गर्न हामी आएको छैनौँ। उहाँको भविष्य कसरी राम्रो होस् त्यसैका निम्ति आएको छौँ। त्यही भएर उहाँहरूसँग केही न केही सामान्य प्रश्न हामीलाई गर्नुपर्छ। उहाँहरूले जानेको छ कि छैन। टिचरहरूलाई पनि हामी प्रश्न गर्ने गर्छौँ, टिचरहरूलाई पनि आउँदैन। अब टिचरलाई नै आउँदैन भने विद्यार्थीलाई के सिकाउँछ? म सबै टिचरलाई पनि भन्दै छुइनँ कि सबै टिचर नै खराब हुन्छ, सबै टिचर नै राजनीति गर्ने व्यक्तित्वहरू हुन्छ, म सबैलाई भनिरहेको छुइनँ। तर जुन शिक्षकले शिक्षा पेसामा लागेर पनि राजनीति गरिरहेको छ, त्यो शिक्षकहरूलाई एउटा कुरा मात्र भन्न चाहन्छु, तपाईँको पनि छोराछोरी छ, तपाईँको पनि छोराछोरी पढ्दै होला या पढेको होला या पढ्ने क्रममा छ। जसरी उहाँहरूसँग माया गर्नुहुन्छ नि, जसरी उहाँहरूको भविष्यको चिन्ता गर्नुहुन्छ, त्यसरी नै यी साना बालबालिकाको, यी गरिबको बालबालिकाको भविष्य बारेमा अलिकति चिन्ता गरिदिनुहोस्। पक्कै पनि यो बालबालिका ठुलो भएर केही बनेर यदि केही बन्यो भने तपाईँको खुट्टा अवश्य छुनेछ। What is your name? आउँदैन। The government changes many times, but the condition of the people does not change. How can change happen in a country run by corrupt people? दर्शकबिन, यहाँ महिनै पछि मन्त्री फेरिन्छ, तर देशको अवस्था ज्यूका त्यही छ। पटक पटक सरकार परिवर्तन भएको छ, तर जनताको अवस्था ज्यूका त्यही छ। पटक पटक हामी यसरी नै विद्यालयहरूमा गएर अनुगमन गरिरहेका छौँ, रिपोर्टिङहरू बजाइरहेका छौँ, तर यसप्रति सरोकार निकायहरू किन मौन बसेको छ? यस विषयप्रति सरोकार निकायहरूलाई गम्भीर ध्यान आकर्षण गर्नुपर्छ। होइन, छोडिदिनुहोस्, त्यसरी लिनु पर्दैन। विद्यालयको प्रधान अध्यापकजी हुनुहुन्छ, सर स्वागत छ यहाँलाई।
हजुर नमस्ते, विजय कुमार मण्डल।
तपाईँको नाम भनिदिनुहोस्। विजय सर, तपाईँ यो विद्यालयमा कहिलेदेखि कार्यरत हुनुहुन्छ, कति वर्ष भयो?
म सर गजेन्द्र स्वर्गीय बाबु गजेन्द्र सिंहजीले आफ्नो स्कुल खोल्नुभयो 2057 3/1 मा दर्ता गर्नु, त्यो भवन बनेको थियो। अनि उहाँ त बित्नुभयो। त्यो दिनदेखि निजी स्रोतमा मैले 7 साल लगभग काम गरेको थियो सर, निजी स्रोतमा बिना पैसाको।
अनि यति बेला जुन विद्यालयमा म्याडमहरू कार्यरत हुनुहुन्छ, जुन काँचो कार्यरत हुनुहुन्छ, त्यो सबै तपाईँको परिवारकै मान्छेहरू?
हजुर हजुर। त्यस्तो भन्नु सर उचित हुँदैन, किनकि सर त्यो बेला हाम्रो घर परिवारमा यस्तो हुन्छ, त्यो बेला चाहिँ हाम्रो गाउँमा कोही लाइसेन्सवाला थिएन सर। त्यो विज्ञापन त हुन्थ्यो शिक्षा अफिसबाट, त्यो बेला थिएन। मेरो परिवारमा पढे लेखेको मान्छे थियो, नियमपूर्वक सर गरेको।
तपाईँको यो विद्यालयमा दुईवटा आफ्नै श्रीमती छ, निजी स्रोतबाट नै छ। सुन्नुहोस् न,
त्यस्तो सर भन्नु पर्दैन, किनकि हामीले किन सोचेको, जुन मैले त बिहे चाहिँ 2056 सालमा गरेको, अर्को बुढी उहाँ चाहिँ एउटा चाहिँ मैले 2057 सालमा गरेको, 2057 सालमा मैले बिहा गरेको विराटनगरमा पहिलो बुढी। अनि उहाँ चाहिँ त्यो बेला चाहिँ एसएलसी गरेको थियो। अनि मैले यो बिहा अर्को बुढी चाहिँ मैले 2000 कति 76-77 मा गरेको, 5-7 सालपछि गरेको। अनि उहाँ पूजा सिंह हो, अन्तर्जातीय अर्को बिहे गरेको मैले। उहाँ चाहिँ बोर्डिङ स्कुलमा पढाउँथ्यो। त्यो मसँग बिहे नभएपछि 4-5 वर्षदेखि पहिले चाहिँ नियमपूर्वक शिक्षा अफिसले उहाँलाई नियुक्ति गरेको थियो सर।
सर, त्यो तपाईँलाई बिहेको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ। मैले त्यो बिहेको विषयमा सोधेको होइन, मैले यति मात्र सोधेको, आज विद्यालय स्थापना भएको त वर्षौँ भइसकेको छ नि, तर यो विद्यालयमा अहिलेसम्म दरबन्दी न तपाईँहरूले माग गर्नु भएको छ न उताबाट पठाएको छ, माग गर्नु भएको छ।
हजुर, एकदम एकदम होइन सर। सर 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 धेरै तपाईँ रेकर्ड हेर्नुहुन्छ।
यो चिठी हेर्नुहोस्, मलाई माग गरेको चिठी हेर्नुहोस् न।
चिठी त्यो अहिले खोज्नुपर्छ सर।
पन्छाउने सर हामीलाई
यहाँ सुन्नु सर, पन्छ्याउनु होइन, तपाईँलाई टाइम दिनुहोस्, म दिन्छु नि तपाईँलाई, त्यो दर्ता मिति सबै दिन्छु नि तपाईँलाई सर।
तपाईँलाई त्यहाँबाट दरबन्दी मागेको हो?
एकदमै सर, 3-4 चोटि, एकचोटि होइन सर, 3-4 चोटि। अब सरले उहाँले भन्नुहुन्छ, मैले शिक्षा अफिस हुँदाखेरि पनि र नगरपालिका हुँदा के भन्छ कि यहाँ चाहिँ यो त जिल्ला कमिटी हुन्छ, के के शिक्षा समिति हुन्छ, त्यहाँ पेस गर्नुपर्छ, अनि चाहिँ हुन्छ, त्यो म पठाउँछु। अब
कति सर, कति सालदेखि माग गरिराख्नु भएको छ?
मैले सर लगभग एकचोटि 61मा गरेको, जुन बेला 61 सालदेखि अनुदान भनेर दिइराखेको थियो त्यो साल, अनि 61 66मा आएको माग गरेको, जति बेला लोकसभाको हुन्छ त्यहाँ म जानकारी गराएको छु सर।
गराउनुहुन्छ, तर तपाईँको भनाइअनुसार कमी कमजोरी चाहिँ शिक्षा शाखाको हो।
एकदमै सर, एकदमै। त्यसमा चाहिँ हजुर शिक्षा शाखालाई भन्नुहोस्, त्यहाँबाट मैले बारम्बार बैठकमा पनि राख्छु, अनि उहाँहरूले भन्छ त्यो शिक्षा समितिको। अब मैले यहाँबाट दरबन्दी 5-10वटा माग गर्छु, दिन्छ 2वटा 3वटा, त अब म के गर्ने?
यो विद्यालयमा विद्यार्थीको सङ्ख्या जम्मा कति छ सर?
131 सर।
अहिले कतिजना उपस्थित भएको छ?
म त अहिले भर्खरै आएको थियो सर। मैले मेरो बुवा चाहिँ बिरामी हुनुहुन्छ प्यारालाइसिसको, म चाहिँ बुवालाई लिएर गएको थियो राजविराज, अनि त्यहाँबाट म्याडमले फोन गर्नुभयो, म बुवालाई बजारमा छोडेर आएको छु सर।
अनि म्याडमले त हामीलाई बिहेमा जानु भएको छ तपाईँ भनेर भनेको छ,
बिहेमा भनेको होला, मैले त्यति जानकारी गराएको, केही भनिदिएको होला हजुरलाई, तर मैले त्यो त म भनिदिन्छु सर, उहाँले मैले जानकारी नगराएको त केही भनिदिएको होला।
म्याडमले मसँग झुटो बोल्नु भएको छ। अनि उहाँ चाहिँ म्याडम यति बेला कक्षा कोटामा हुनुहुन्छ, पढाइराख्नु भएको छ, अनि उहाँसँग चक डस्टर समेत छैन, तपाईँले अफिसको चाबी लिएर साँचो लिएर जानुहुन्छ।
अनि म यस्तो अचानक जानु पर्यो सर, मलाई हेर्नु सर, बुवाको पुर्जी पनि छ।
होइन सर, त्यो तपाईँको बुवाको स्वास्थ्यको लाभको हामी कामना गर्दैछौँ, हाम्रो टेलिभिजनको तर्फबाट तपाईँको बुवाको स्वास्थ्यको लाभको कामना गर्दैछौँ।
हजुर
तर सर यसरी मैले के अनुरोध गर्न चाहेँ भने बालबालिकाको भविष्यसँग खेलबाड नगरिदिनुहोस्।
एकदमै सर,
तपाईँसँग अनुरोध छ मेरो, बालबालिकाको भविष्यसँग खेलबाड नगरिदिनुहोस्। तपाईँको बालबालिका जस्तै उहाँहरूसँग ट्रिट गरिदिनुहोस्, उहाँहरूको भविष्य राम्रो होस् त्यो हिसाबले पढाइ गरिदिनुहोस्, पढाउनुहोस् है सर।
एकदम त्यसको लागि एकदम हुन्छ।
धन्यवाद यहाँ।
धन्यवाद सर, तपाईँको कुरालाई म दिलमा राखेर म सहयोग गर्छु।
हस्, धन्यवाद। दर्शकबिन जानकारी गरौँ, यसरी हामीले यो विद्यालयको प्रधान अध्यापक विजय मण्डलज्यूसँग कुराकानी गरिरहँदा विजय मण्डलज्यूको भनाइ अनुसार हामीले पटक पटक दरबन्दीको लागि माग गरेको थिए, तर शिक्षा शाखाले हामीलाई कुनै पनि वास्ता गरेन, हाम्रो त्यो पत्रको कुनै पनि वास्ता गरेको छैन। अहिलेसम्म यो विद्यालयमा कुनै पनि थाई टिचर छैन। दर्शकबिन जानकारी गरौँ, यो विद्यालयमा अहिले यो विद्यालयको प्रधान अध्यापक विजय मण्डलज्यूको परिवारको मान्छेहरू मात्र कार्यरत रहेको छ। अब कुन हिसाबले कार्यरत छ, कुन हिसाबले नियुक्ति गराउनु भयो, कुन हिसाबले नियुक्ति गर्न लगाउनु भयो, अब त्यो विषयमा म केही भन्न चाहदिनँ। त्यो तपाईँले यो सम्पूर्ण नेपालीले बुझ्नै पर्ने विषय हो। र यति बेला जुन शिक्षामा राजनीतिक भइरहेको छ, जुन राजनीतिक भइरहेको छ, ती राजनीतिक गर्ने व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, यही क्यामेरा मार्फत म एउटा सन्देश दिन चाहन्छु, यसरी हेर्नुहोस्, तपाईँको पनि बालबालिकाहरू पढिरहेको होला, पढ्दै होला, पढिरहेको छ। जसरी तपाईँहरू आफ्नो बालबालिकाको भविष्य सुरक्षित गर्न पढाइराख्नु भएको छ, जसरी उनीहरूलाई पढ्न दिनुभएको छ, त्यसरी नै यी जुन गरिबको बालबालिका जुन सरकारी विद्यालयमा पढ्न आउँछ उनीहरूको भविष्यसँग खेलवाड नगरिदिनुहोस्। पटक पटक हाम्रो यो देशको सरकार बदलिन्छ, पटक पटक सत्ता परिवर्तन हुन्छ, पटक पटक मन्त्री परिवर्तन हुन्छ। यहाँ त महिनै पछि मन्त्री परिवर्तन भइरहेको छ, तर देशको अवस्था ज्यूका ती छ, स्वास्थ्यको अवस्था पनि त्यस्तै छ, शिक्षाको अवस्था पनि त्यस्तै छ, कृषिको अवस्था पनि त्यस्तै छ। अहिलेसम्म केही सुधारमा आउन सकेको छैन। मन्त्रीहरूले त, सांसदज्यूहरूले त पटक पटक सांसद भवनमा टेबल ठोकेरै भन्नुहुन्छ, चुनौतीकै साथ भन्नुहुन्छ, हामीलाई मन्त्री दिनुहोस्, हामी त यस्तो परिवर्तन गरिदिन्छौँ, त्यस्तो परिवर्तन गरिदिन्छौँ। तर अहिलेसम्म नेपाली जनताले पाएको परिवर्तन प्रत्यक्ष देखाइरहेका छौँ, प्रत्यक्ष देखाउँदै आइरहेका छौँ र अहिले पनि प्रत्यक्ष देखाइरहेका छौँ। जसरी यो विद्यालयको अवस्था रहेको छ, देशको अवस्था पनि सेम यस्तै छ। नजानेको मान्छेहरूले देश चलाइरहेको छ त परिवर्तन कहाँबाट हुन्छ? नवनियुक्त शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूलाई बधाईसँगै अनुरोध गर्न चाहन्छु, विद्यालयहरूको व्यथिति, विद्यालयहरूको समस्या हामी यसरी नै पटक पटक देखाइरहेका हुन्छौँ। यसप्रति तपाईहरूलाई गम्भीर ध्यान आकर्षण गर्नुपर्छ। तपाईसँग नेपाली जनताहरूको धेरै आश नै जुडेको छ, तपाई शिक्षा क्षेत्रमा केही परिवर्तन गर्नुहुन्छ भनेर यो सम्पूर्ण नेपाली जनतामा आश छ र यो आश मलाई पनि छ। साँच्चीकै तपाई शिक्षा क्षेत्रमा रहेका विकृति, यो शिक्षा क्षेत्रमा भइरहेको राजनैतिक, यो शिक्षा क्षेत्रमा रहेको व्यथिति हटाउनुहुन्छ भनेर सम्पूर्ण नेपाली जनतामा आश छ। पटक पटक शिक्षा मन्त्री पनि फेरियो, तर शिक्षामा भइरहेको व्यथिति, शिक्षामा भइरहेको राजनैतिक, शिक्षामा भइरहेको समस्याहरू अहिलेसम्म फेरिएको छैन, परिवर्तन भएको छैन। तपाईँ केही गर्नुहुन्छ भनेर नेपाली जनतामा आश छ र यो आश नतोड्नु होला। यति भन्दै यो सरकार निकायले श्री राधादेवी कैलु राष्ट्रिय प्राथमिक विद्यालयमा गम्भीर ध्यान आकर्षण गर्नुपर्छ। यति बेला जुन परिवारवादको जुन खेला भइरहेको छ, यो परिवारवादको खेला अन्त्य हुनु पर्यो र सही सूक्ष्म टिचर यो विद्यालयमा नियुक्ति गर्नुहोस्, विद्यालयमा पठाउनुहोस्, ताकि यी गरिब किसानका बालबालिकाले, गरिबका बालबालिकाले राम्रो शिक्षा पाओस्, उहाँहरूको भविष्य उज्जवल होस्। अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।